Before talking about anything else, let's talk about the body. मैले आफूलाई रिफ्लेक्ट गरिरहेको थिएँ, what is body meant for me? The body for me is, first of all, it is a residence for my soul. It is a place where my soul resides. And the second thing is, this body is a machine. It runs throughout the day. So यो मसिनलाई फ्युल गर्नुपर्ने हुन्छ, होइन? डे टु डे फ्युल दिनुपर्ने हुन्छ। That fuel is called food. And what is food for me? Food is a fuel, at the same time is a medicine as well. जब पनि मलाई केही शरीरमा गाह्रो भइरहेको हुन्छ भने म जहिले पनि खानालाई नै मेडिसिनको रूपमा युज गर्न ट्राई गरिरहेको हुन्छु। हामीले हाम्रो कारलाई फ्युल दिन्छ नि, होइन? त्यो फ्युलको क्वालिटी कस्तो छ त? हामीले नराम्रो क्वालिटीको फ्युल हाल्छ त्यो कारमा, त्यो कारले त्यही अनुसारको उसको लाइफ स्प्यान कम हुन्छ। र यदि हामीले गुड क्वालिटीको फ्युल हाल्छ त्यो कारमा भने उसको त्यो लाइफ स्प्यान जति टिक्नुपर्ने हो, एटलिस्ट त्यो चाहिँ टिक्छ। Same goes with our body. हामीले यदि गुड क्वालिटीको फुडले फ्युल गरिरहेछ हाम्रो बडीलाई भने यसको लाइफ स्प्यान बढ्छ, अथवा भनौँ जति टिक्नुपर्ने हो त्यति टिक्छ। र यदि हामीले ब्याड क्वालिटीको फुड इन्टेक गरिरहेछ भने यसको लाइफ स्प्यान अभियसली घट्छ। त्यो चाहिँ हामीले रियल लाइफमा देखिरहेकै कुरा हो। So the takeaway is, just be conscious what you are fueling your body with, a good quality food or a poor quality food.